आदरणीय दर्शकवृन्द, कल्पना गर्नुहोस् त, एउटा यस्तो हिरा जसको चमकले साम्राज्य जन्मायो, राजाहरूलाई पागल बनायो र जसको दुर्भाग्यले धेरै राज्यहरूलाई धुलोमा मिलाइदियो। यो हो एउटा यस्तो हिरा जसलाई पाउन युद्ध भए, रगत बग्यो, विश्वासघात भए र आज पनि जसको कथा अधुरै छ। यो कथा हो संसारकै सबैभन्दा रहस्यमय हिरा कोहिनूरको। कोहिनूर, जसको अर्थ हुन्छ प्रकाशको पर्वत, तर विडम्बना, जसले यसलाई आफ्नो बनायो उसको जीवनमा अन्धकार नै अन्धकार छायो। भनिन्छ यो हिरा करिब 5000 वर्ष पुरानो हो। कतिपय इतिहासकारका अनुसार यसको उल्लेख महाभारतकालमै भेटिन्छ। यद्यपि यसको ठोस प्रमाण भने छैन, तर भारतका प्राचीन कथाहरूमा एक अद्भुत र अभिशप्त रत्नको वर्णन अवश्य पाइन्छ। यो हिरा दक्षिण भारतको गोलकुण्डा खानीबाट निकालिएको थियो। त्यही गोलकुण्डाबाट जहाँका संसारका प्रसिद्ध हिराहरू फेला परेका थिए। त्यतिबेला कसैले कल्पना समेत गरेका थिएनन् कि एउटा सानो पत्थरले भविष्यमा साम्राज्यहरूको भाग्य बदल्नेछ। 13औं र 14औं शताब्दीमा यो हिरा धेरै हिन्दू राजाहरूको स्वामित्वमा रह्यो। पछि आयो त्यो समय जब दिल्ली सल्तनतले भारतमाथि आफ्नो प्रभुत्व विस्तार गर्न थाल्यो। आदरणीय दर्शकवृन्द, सन् 1306मा अलाउद्दिन खिलजीले दक्षिण भारतमाथि आक्रमण गर्यो। युद्धपछि असङ्ख्य धन सम्पत्तिसँगै यो हिरा पनि दिल्ली ल्याइयो, तर कोहिनूर कहिले कसैको थाहै भएन। हरेक नयाँ मालिक या त युद्धमा मारियो या त सत्ताबाट हटाइयो। मानौ यो हिराले आफूसँगै एउटा अदृश्य श्राप बोकेको थियो। पछि भारतमा मुगल शासन सुरु भयो। बाबरले आफ्नो आत्मकथा बाबरनामा एउटा अद्भुत हिराको उल्लेख गरेका छन्। धेरै इतिहासकारका अनुसार त्यो हिरा कोहिनूर नै थियो। मुगल सम्राटहरूका लागि यो केवल रत्न मात्र थिएन, यो शक्ति र वैभवको प्रतीक थियो। शाहजहाँले यसलाई आफ्नो प्रसिद्ध मयूर सिंहासनमा जडान गराए। त्यही सिंहासन जो सुन, मोती र अनगिन्ती रत्नहरूले सजिएको थियो। तर फेरि इतिहासले अर्को मोड लियो। सन् 1739मा फारसका शासक नदिर शाह भारतमाथि जाइलागे। दिल्लीका गल्लीहरूमा नरसंहार भयो, हजारौं मानिसहरू मारिए। मुगल साम्राज्य कमजोर भइसकेको थियो। नदिर शाहले लाल किल्ला लुटे, सुन चाँदी खजाना सबै। तर उसको नजर एउटा विशेष वस्तुमाथि थियो, कोहिनूर। भनिन्छ मुगल बादशाह मोहम्मद शाहले यो हिरा आफ्नो पगडीभित्र लुकाएका थिए, तर नदिर शाहले त्यो कुरा थाहा पाए। उसले मित्रताको नाटक गरे र पगडी सर्ने परम्परा निभाए। त्यही क्षण कोहिनूर उसको हातमा पुग्यो। जब उसले पहिलोपटक त्यो हिरा देख्यो, उसको मुखबाट निस्क्यो कोहेनूर, अर्थात् प्रकाशको पर्वत। र त्यसै दिनबाट यो नाम इतिहासमा अमर बन्यो। आदरणीय दर्शकवृन्द, यो कथा यतिमै टुङ्गिँदैन। कोहिनूर प्राप्त गरेको केही वर्षमै नदिर शाहको हत्या भयो। पछि यो हिरा अफगानिस्तानमा पुग्यो, अहमद शाहको हातमा। पुस्ता दर पुस्ता यो सत्तासँगै घुमिरह्यो, तर जहाँ जहाँ पुग्यो त्यहाँ सँगै आयो षड्यन्त्र, हत्या र विश्वासघात। आदरणीय दर्शकवृन्द, 19औं शताब्दीमा यो हिरा पन्जाबमा पुग्यो, महाराजा रणजित सिंह कहाँ। उनले कोहिनूरलाई आफ्नो साम्राज्यको गौरव बनाए। भनिन्छ रणजित सिंहले इच्छा व्यक्त गरेका थिए कि आफ्नो मृत्युपछि यो हिरा पुरीको जगन्नाथ मन्दिरलाई दान गरियोस्, तर त्यो इच्छा कहिल्यै पुरा भएन। उनको मृत्युपछि सिख साम्राज्य कमजोर बन्दै गयो र आन्तरिक द्वन्द्व बढ्दै गयो र अङ्ग्रेजहरूको नजर कोहिनूरमा टेक्यो। सन् 1849मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले पन्जाबमाथि कब्जा गर्यो। एउटा सानो बालक महाराजा दलीप सिंह उनलाई बाध्य पार्यो कि उनले कोहिनूर अङ्ग्रेजहरूलाई सुम्पिनुपर्छ। आदरणीय दर्शकवृन्द, कल्पना गर्नुहोस् त, एउटा बालक जसबाट उसको राज्य पनि खोसियो र उसको विरासत पनि। त्यसपछि कोहिनूर समुद्री मार्ग हुँदै इङ्ल्यान्ड पठाइयो, तर यात्रा सहज थिएन। जहाजमा रोग फैलियो, समुद्रमा आँधी आयो, मानिसहरूले फेरि यसलाई श्रापसँग जोड्न थाले। जब कोहिनूर इङ्ल्यान्डमा पुग्यो, त्यो महारानी भिक्टोरियालाई सुम्पियो। तर एउटा अनौठो कुरा भयो, मानिसहरूलाई लाग्यो कि यो हिरा त्यति चम्किलो छैन जति यसको कथाहरूमा वर्णन गरिएको थियो। त्यसपछि यसलाई पुनः काटियो। मूल कोहिनूर करिब 186 क्यारेटको थियो, तर पुनः काटिएपछि यो घटेर लगभग 105 क्यारेटमा सीमित भयो। अर्थात् आफ्नो चमक बढाउन यसले आफ्ना आधाभन्दा बढी अस्तित्व गुमायो। भनिन्छ कोहिनूर अभिशप्त छ। पुरानो मान्यता अनुसार जुन पुरुषले यो हिरा धारण गर्छ उसको विनाश निश्चित हुन्छ। सायद यही कारणले ब्रिटिस राजपरिवारमा यसलाई केवल रानीहरूले मात्र धारण गरे।
आज पनि यो हिरा ब्रिटिस क्राउन ज्वेल्सको हिस्सा बनेर सुरक्षित छ, तर विवाद अझै समाप्त भएको छैन। भारत, पाकिस्तान, अफगानिस्तान, इरान सबैले कुनै न कुनै रूपमा कोहिनूरमाथि आफ्नो दाबी प्रस्तुत गरेका छन्। भारतको भनाइ छ कि यो हाम्रो सांस्कृतिक सम्पदा हो, जसलाई औपनिवेशिक शासनकालमा लुटिएको थियो, तर बेलायत यसलाई फिर्ता गर्न तयार छैन। कल्पना गर्नुहोस्, एउटा हिरा जसले राजाहरूलाई झुकायो, साम्राज्यहरूलाई समाप्त गर्यो र शताब्दीौँपछि पनि संसारलाई विभाजित गरिरहेको छ। के साँच्चीकै कोहिनूर अभिशप्त छ त? वा मानिसहरूको लोभले यसलाई दुर्भाग्यको प्रतीक बनाइदिएको हो? सायद वास्तविक श्राप हिरा होइन, बरु त्यो सत्ताको भोक हो जसले मानिसलाई मानिस रहन दिँदैन। र यही कारणले कोहिनूर एउटा हिरा मात्र होइन, यो इतिहासको त्यो घाउ हो जो आज पनि चम्किरहेको छ। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।